वाट्सअप गाइस, welcome छ 75 डेको च्यालेन्जमा। आज डे 22 हो, हेर्न सक्नुहुन्छ। आज अलिकति हप्तामा एकचोटि दुईचोटि आफैले सेक बनाएर खाने गरेको छु। त्यही भएर फ्रिजबाट केरा दुध निकालेँ अनि मिक्सरमा मिक्स गरेर सेक बनाएर खाएँ, किनकि बडीलाई अलिकति प्रोटिन नै चाहिन्छ। बेला बेलामा जिम गरिराख्यो भने अब अलिकति दिनुपर्छ टाइम टाइममा। धेरै लिने गरेको छैन, तर जो हप्तामा एकचोटि दुईचोटि चाहिँ खाने गरेको छु होइन। खाइसकेपछि म लुगा थियो, आज अफ डे थियो, लुगा धुनु पऱ्यो। लुगा सर्फमा हालेर राखेको थिएँ। लुगा धोइसकेपछि मार्केट गएँ 5:15तिर। अनि मार्केट गइसकेपछि खानासाना बनाइसकेँ। 7 बजीतिर फेरि जिम गएँ। जिममा आज निकै भिड थियो, हेर्न सक्नुहुन्छ, किनकि अफ डे हो। अफ डे भएर अब नगर्ने मान्छेहरू पनि घुम्न अथवा कहिलेकाहीँ ट्राई गर्न आउँछ। अनि हेरेँ एकछिन, त्यसपछि आफ्नो जिम स्टार्ट गरेँ। अब बडीमा तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, मेरो बडीमा के डिफ्रेन्स आएको छ कि छैन? मलाई चाहिँ अब हेर्दाखेरि चाहे त्यो पेट होस् या सोल्डर होस्, बाइसेप होस्, जस हरेक कुरामा मलाई अलिअलि चेन्ज आएको छ जस्तो फिल भइरहेछ। अनि हेर्दाखेरि पनि लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला। अनि पेट भन्ने चिज यस्तो छ कि अब तपाईँले 10 दिनमा एक महिनामा गर्दैन, किनकि पेट बढ्नलाई मेबी 6 महिना वर्ष दिन अब हामी नचाहिने नचाहिने खाने त्यस्तो गरेपछि वर्ष डेढ वर्षमा यत्रो पेट बढ्छ भने त्यो घट्नलाई त केही न केही समय त चाहिन्छ। त्यही भएर पेसेन्स राख्नुपर्छ होइन। अब म जस्ता धेरैजना हुनुहुन्छ होइन, अब यस्तो पेट भएको मोटो भएको मान्छेहरू, उहाँहरूले पनि भन्न चाहन्छु पेसेन्स राख्नुहोस्, डायट फलो गर्नुहोस्, खाना मेन्टेन गर्नु, 100% घटिन्छ, नघट्ने होइन। अनि आजभोलि पहिलाभन्दा नि जिममा अलि निकै टाइम दिइरहेको छु। लगभग लगभग 7 बजे गएको 8:45 बजे आयो। सो।